हिजोको दिनमा हामीले सुसमाचार सुन्यौँ, सुनेको कारणले नै हामीले साँचो बाटो चिन्यौँ अनि हाम्रो जीवन पाएका छौँ, हामीले शान्ति पाएका छौँ, आनन्द पाएका छौँ। होला हाम्रो जीवनमा समस्या धेरै आउला, तर पनि हामीलाई शान्ति भएको हुन्छ, आनन्द भएको हुन्छ। हेर्नुहोस् है त, हामी पहिला जस्तो निन्द्रै नलाग्ने, छटपटिने, कहाँबाट केबाट भन्दैनौँ, हामी प्रभुलाई जिम्मा दिन्छौँ सबै कुरो। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर भन्छ, सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येक मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। हामी विश्वासीको काम के रहेछ? सुसमाचार प्रचार गर्ने। पास्टर डेमा ततिले गिफ्ट दिनुभयो अनि सबैले गिफ्ट दिनुभयो, आदर गर्नुभयो। त्यसै गरी परमेश्वरलाई आदर गर्ने हो तपाईँ र हो भने चाहिँ हामीले सुसमाचार प्रचार गर्नैपर्छ। हेर्नुहोस् है, प्रचार गर्नैपर्छ। यो चाहिँ करै लागेको छ भनेर चाहिँ कोरिन्थी पुस्तकमा भन्छ। सुसमाचार प्रचार गर्नु चाहिँ तपाईँ र हामीलाई करै लागेको छ अरे। हेर्नुहोस् है, अघि नै भन्दै थियो नि, एक थुकी सुकी सय थुकी नदी भनेर, होइन? हामीले एक थुक्यो भने सुकिजान्छ अरे थुक चाहिँ एकछिनमा, तर हामीले थुकेको थुक्यो 100 जनाले थुक्यो भने चाहिँ नदी नै बनिन्छ अरे। हाम्रो सुसमाचार चाहिँ नदी बनिनुपर्छ। हामीलाई गीतले भनिरहेको थियो अघि, हामी गाउँदै थियौँ अघि, नाच्दै थियौँ अघि। त्यसरी नै परमेश्वरमा अरूलाई पनि शान्ति, अरूलाई पनि आनन्द, अरूलाई पनि जीवन पाउनु हो भने हामीले सुसमाचार सुनाउनु पर्दछ। अनि शर्माउँदिनँ भनेको छ है त। त्यसले गर्दाखेरि तपाईँ र हामीले चाहिँ किनभने सुसमाचार चाहिँ सुनाइ नै रहनु पर्दछ। यो मान्छेले ग्रहण गरोस् या नगरोस्, आज के हो त भन्दाखेरि सुसमाचार प्रचार गरिरहनुपर्छ, गरिरहनुपर्छ। दर्शनमा प्रभुले पाउललाई भन्नुभयो, नडराऊ, तर बोल्दै जाऊ, चुप नलागा, किनभने म तिम्रो साथमा छु र कसैले तिमीलाई आक्रमण गरे र हानि गर्न सक्ने छैन, किनकि यस सहरमा मेरा धेरै मान्छेहरू छन्। हेर्नुहोस् है त, यहाँनिर प्रेरित 18 के भन्छ भने 9 र 10लाई पढेको छु है मैले। प्रेरित 18 9 र 10 पढ्दाखेरि के भन्छ, यो सहरमा चाहिँ धेरै मानिस छ अरे, बोल्दै जाऊ, बोल्दै जाऊ भनेको चाहिँ के गर्यो, प्रचार गर्दै जाऊ, प्रचार गर्दै जाऊ, प्रचार गर्दै जाऊ। यो सहरमा चाहिँ मान्छेहरू धेरै मान्छेहरू छ, त्यो धेरै मान्छेलाई सुसमाचार प्रचार गर भनेको चाहिँ। प्रभु येशू चाहिँ संसारमा किन आउनुभयो भने सारा मानिसहरूलाई प्रचार गर्नुभयो उहाँले। उहाँले जीवन दिनुभयो, उहाँले शान्तिको कुराहरू बोल्नुभयो, छुटकारा गर्नुभयो, कतिजनालाई रोगी बिरामी छुटकारा पाएका छ, अनि अचम्म मिराकल गर्नुभयो। हेर्नुहोस् है त, त्यसले गर्दा यहाँ भन्छ कि बोल्दै जाऊ, बोल्दै जाऊ, तँलाई आक्रमण गरेर कसैले हानि पुर्याउँछ भने नि पुर्याउनै छैन भन्छ। यहाँ चाहिँ हानि गर्न नै सक्ने छैन, किनभने यस सहरमा मेरा धेरै मानिसहरू छन्। त्यसै कारण परमेश्वरले के गर्नु हुँदो रहेछ भने नि मानिसहरू खट्याउनु हुँदो रहेछ। हेर्नुहोस् है, धेरै मानिसहरू तपाईँ र हाम्रो बिचमा खट्याइदिनु हुँदो रहेछ। तपाईँ र हामीलाई बास बस्नुको लागि, खानाको लागि, प्रचार गर्दै गर्दाखेरि, नमिठो मान्छेले बोल्दै गर्दाखेरि, मान्छेले हानि पुर्याउँदै गर्दाखेरि के गर्दो रहेछ भन्दाखेरि चाहिँ आज परमेश्वरले त्यहाँनिर काम गरिरहनु हुँदो रहेछ। त्यसै कारणले गर्दाखेरि एक दिन एकजना मान्छेले, व्यक्तिले चाहिँ गवाई बाँडिरहेको थियो, 2009तिरको कुरा हो यो। अनि उहाँले चाहिँ उसलाई पक्रेर भुटान जेलमा लाउनु भयो अरे। हेर्नुहोस् है त, इन्डियाको मान्छे भुटान जेलमा लाउनु भयो अरे प्रचार गर्दै जाँदाखेरि। अनि भोटेले भोटे भाषा मात्रै बोल्छ अरे। अनि उहाँले त के गर्ने प्रभु, यसको भाषा म बुझ्नु सक्दिनँ भन्दै गर्दाखेरि त के गर्नुभयो अरे, एकछिनमा त भोटे भाषा त उसलाई त भाषा पो आउनु थाल्यो अरे। उसले नि बोल्यो अरे, मैले अरू केही पनि गरेको छैन तिम्रो ठाउँमा आएर, मैले एउटा परमेश्वरको वचन प्रचार गर्दैछु भनेर भने अरे। अनि उहाँलाई छोडिदिनु भयो अरे। हेर्नुहोस् है त, त्यसै कारण त आज तपाईँ र हामीलाई त्यो दिनमा धेरै मान्छेहरू छन् भन्छ नि त, त्यसै कारण मान्छेहरू खट्याउनुहुन्छ। तपाईँ र हामी डराउनु पर्दैन। सुसमाचार प्रचार गर्दै हिँड्दाखेरि चाहिँ मैले पनि एउटा अनुभव गरेको छु, प्रचार गर्नु जाँदाखेरि पवित्र आत्माले भरेको मान्छे नै साथमा लाउनु पर्दछ। हेर्नुहोस् है, तपाईँ र हामी खडा मात्रै भएपछि परमेश्वरले नै काम गर्नुहुँदछ, सबै कुरो काम चाहिँ परमेश्वरले गर्नुहुँदछ। मैले पनि 2008 ग्रहण गरेँ, ग्रहण गरेपछि सुसमाचारको प्रदान मलाई दिनुभएछ परमेश्वरले। तर मैले काम गर्दै गएँ, गर्दै गएँ, परमेश्वरले काम गर्दै लानुभयो। तपाईँ र हामी काम गर्नु रेडी भएपछि पो परमेश्वरले काम गर्नुहुन्छ त। हेर्नुहोस् है त, रेडी भएपछि। त्यसै कारण उडोपुत्रले भन्छ कि उडोपुत्रले चाहिँ म बाउ घरमा जान्छु, बाउ घरमा जान्छु, बाउ घरमा जान्छु भन्दै बस्नु भएन अरे। तर भन्नुभयो अरे उहाँले, म बाबु घर अब फर्किन्छु भनेर अब चाहिँ भनिसक्दाखेरि उठेर उहाँ जानुभयो अरे। अनि बाबुले चाहिँ उसलाई अङ्कमाल गर्नु पऱ्यो, उहाँलाई जुत्ता लगाइदिनु पऱ्यो, हातमा औँठी लगाउनु भन्यो भने अर्थ के हो भन्दाखेरि अधिकार दिनुभयो। हिजो त लडेको थिइस्, त हिजो मरेको थिइस् भनेन। परमेश्वरको उपासना आएर तपाईँ र परमेश्वरको काम गर्नु रेडी हुन्छ भने नि, हिजो तैँले व्यभिचार गर्यो परमेश्वरले भनिरहनुहुन्न, हिजो तैँले यस्तो काम गर्यो भन्नुहुन्न, तर परमेश्वरले चाहिँ के हेर्नुहुन्छ भने उहाँको काममा रेडी भएको मात्रै हेर्नुहुन्छ। हालेलुया। त्यसले गर्दाखेरि हामी चाहिँ खडा हुनुपर्दछ। परमेश्वरको वचनले भन्छ कि आज बोल्दै जा, नडराऊ, बोल्दै जाऊ भनेको छ यहाँ पाउललाई, बोल्दै जाऊ। पाउल कस्तो मान्छे थियो? हत्यारा थियो। प्रभुको जनहरूलाई कुटाउने पिटाउने, न्यु मात्रै खोज्ने, कहाँबाट चाहिँ यसलाई मौका पाउँ र यसलाई चाहिँ झेलमा हालौँ भन्ने मात्रै उहाँले चाहिँ रचिरहने व्यक्तिलाई चाहिँ परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि नि, नडराऊ, बोल्दै जाऊ, बोल्दै जाऊ। हिजो तैँले मान्छेलाई हत्या गर्यो, तँलाई मान्छे मेरो दासहरूलाई चुट्यो पिट्यो भनेन परमेश्वरले, तर परमेश्वरले भन्नुभयो बोल्दै जाऊ, बोल्दै जाऊ, धेरै मान्छे छ त्यहाँ, बोल्दै जाऊ। त्यसै कारण तपाईँ र हामीले आज मानिससँग डराउने होइन, जीवित परमेश्वरसँग चाहिँ हामी डराउनुपर्छ। उहाँको डर भय बोकेर हामी सुसमाचार प्रचार गऱ्यौँ भने नि कसैले हानि पुर्याउनु तपाईँ र हामीलाई सक्दैन। हालेलुया, हालेलुया। त्यसै कारणले गर्दाखेरि तपाईँ र हामी चाहिँ बोल्दै जानुपर्छ, चुप लाग्नु हुँदैन। तपाईँ र हामीलाई बोली कसले दिनुभयो? हामीले आज पुरानो नियममा पाउँछौँ, लाटो कसले बनायो, आज बहिरो तँलाई कसले बनायो? मोसालाई भन्छ, म त बोल्नै जान्दिनँ प्रभु, म त बोल्नै जान्दिनँ, म त भकभकेको छु त, म त बोल्नु पनि जान्दिनँ भनेको छ मोसाले। तर मोसालाई परमेश्वरले भन्छ, लाटो कसले बनायो, त्यो बहिरो कसले बनायो, मैले बनाएको होइन र, त्यसै कारण तँलाई मैले रोजेको, म बोल्नै सक्दिनँ भन्दाखेरि चाहिँ ल न त तँलाई म सहायक राखिदिन्छु बोल्नु चाहिँ भनेर चाहिँ आज राखिदिनु भयो उहाँले। त्यसै कारणले गर्दाखेरि तपाईँ र हामी परमेश्वरले बनाउनु भएको सबै कुरो हेर्नुहोस् है त, मानिसले म आफैले बनाउँदा कसैले पनि हुँदैन, तपाईँ हामीले बनाउँदा हुँदैन, परमेश्वरले सब कुरो बनाउनु भएको वचनबाट नै बनाउनु भयो। त्यसै कारण तपाईँ हामीले बोल्नुपर्छ। हेर्नुहोस् है त, उत्पत्ति पुस्तकमा भन्नुहुन्छ दिन बनाउने उहाँ हुनुहुन्छ वचनद्वारा, रात बनाउने वचनबाट। आज सबै कुरा संसारमा भएको कुरा चाहिँ वचनद्वारा बोलेर वचन छोड्नुभयो, बनिएको जानुभयो। त्यसै कारण तपाईँ र हामीले नि वचन छोड्नुपर्छ, परमेश्वरको वचन छोड्नुपर्छ। अनि त्यो कुराहरू बनिँदै जाँदछ, बनिँदै जाँदछ। हालेलुया, बनिँदै जाँदछ। त्यसले गर्दाखेरि तपाईँ र हामी आज निश्चित बस्ने दिनहरू छैन, किनभने परमेश्वरले भन्नुहुन्छ आज बोल्दै जाऊ, बोल्दै जाऊ, बोल्दै जाऊ। जति बोल्यो उति नै परमेश्वरले काम गर्नुहुन्छ, जति बोल्यो परमेश्वरले उति नै काम गर्नुहुन्छ, जति बोल्यो उति नै परमेश्वरले काम गर्नुहुन्छ। होला हाम्रो जीवनमा बोल्दै जाँदाखेरि, गर्दै जाँदाखेरि कति कुरा नराम्रो कुराहरू आउँछ, मान्छेले नमिठो भन्छ, अनि भन्छ त यहाँनिर यूहन्नाको पुस्तकमा छ, तँलाई घृणा गर्नु अगाडि मलाई घृणा गरेको, किन घृणा गरेको? तँलाई मैले अलग्गै छुट्याएको छु, मैले निज सन्तान बनाएको छु, त्यसै कारण त तँलाई घृणा गर्छ त, तँ संसारबाट अलग भएको छ, त्यसै कारण तँलाई घृणा गर्छ। साहस गर, नडरा, मैले जितेको छु भन्नुहुन्छ त। त्यसै वचन लेखिएको छैन यहाँनिर। त्यसले गर्दाखेरि तपाईँ र हामीले बोल्दै जानुपर्छ, बोल्दै जानुपर्छ। परमेश्वरले दिएको भए तपाईँ र हाम्रो शब्द हो, यो स्वर हो। आज उत्पत्ति पुस्तक 2:7 भन्छ, माटोबाट मान्छे माटो मुछेर बनाउनु भयो अनि सास फुकिदिनु भयो अनि जीवित प्राणी बन्ने। तपाईँ र हामी प्राणी बनिनु भयो, जीवित प्राणी बोल्नलाई चाहिँ सास फुकिदिनु भएको छ। त्यो तपाईँ र हामी जहिलेसम्म परमेश्वरले फिर्ता लानुहुन्न त्यो दिनसम्म तपाईँ र हामी बोलिरहनुपर्छ, बोलिरहनुपर्छ। जति परमेश्वरको कुराहरू बोल्दै गयो उति नै तपाईँ र हाम्रो जीवनमा शान्ति आउँछ, शान्ति आउँदछ, शान्तिले भरपुर हुँदछ। हेर्नुहोस् है त, तपाईँ र हामीले प्रार्थना गर्नु मन परेन भने पहिले नै हामी प्रार्थना गर्नु सक्छ। किन प्रार्थना गर्नु आउँदैछ? कुन दुष्ट आत्माले छुटकारा, छुटकारा येशूको नाममा भन्नुपर्छ। तपाईँ र हामी छुटकारा हुन्छौँ, स्वतन्त्र हुन्छौँ, हामी प्रार्थना गर्न सक्छौँ, हामी कसैलाई सुसमाचार सुनाउन सक्छौँ। अनि सुसमाचार सुनाउनुलाई शर्माउनु हुँदैन। यहाँ भन्छ म शर्माउँदिनँ भन्छ है त। रोमी 1:16 भन्छ कि म शर्माउँदिनँ सुसमाचारको, म शर्माउँदिनँ। हेर्नुहोस् है त। अनि विश्वास गर्नेले के पाउँछ? शक्ति पाउँदो रहेछ। त्यसले गर्दाखेरि तपाईँ र हामी चाहिँ धेरै मान्छे तपाईँ र हामीले दिनुभएको छ। आज हामीले यशायाको पुस्तकमा तँलाई म हात हात बोकेर ल्याउँछु, टाढा टाढाबाट मेरो छोराछोरी चाहिँ हात हात बोकेर ल्याउँछु भनेको छ। हो, यशायाको पुस्तकले तँलाई म तेरो छोरा तेरो छोरी चाहिँ टाढाबाट आउँदैछ, हात हात बोकेर ल्याउँदैछु। हो, परमेश्वरको वचनले भन्छ। यशायाह 60तिर हामी हेर्दै गयौँ भने त्यसले गर्दाखेरि तपाईँ र हामीले चाहिँ प्रचार गर्नु छोड्नु हुँदैन। हाम्रो स्वर शब्दले हामी प्रचार गर्नु सक्दैन। एक दिन मलाई परमेश्वरले भन्नुभयो, 2011 मार्च महिनाको 14 तारिक करिब 4 बजी मसँग परमेश्वर बोल्नुभएको। हेर्नुहोस् है त, करिब 4 बजी बोल्नुभयो। मलाई के भन्नुभयो, तँलाई म यो डल्लै संसार घुमाउँछु भनेर देखाउनु भयो, डल्लै संसार देखाउनु भयो। अनि मैले भने, प्रभु म सक्दिनँ यस्तो काम गर्नु, कसरी म यो डल्लै संसार हिँड्नु सक्छु त, कसरी के गर्नु सक्छु त म भन्दै गर्दाखेरि मलाई परमेश्वरले भन्नुभयो, तेरो म दाहिने हात पक्रेर लाउँदैछु भन्दै भन्नुभयो। म त अचम्म भएँ, चकित भएँ, म धेरै रुएँ, धेरै रुएँ। हामी भुटानको मान्छे पनि थियौँ, सबै इन्डियाको मान्छेहरू पनि थियौँ, नेपालको मान्छेहरू पनि धेरै थियौँ। हामी त्यहाँनिर अभिषेक कामहरू भइरहेको थियो, प्रभु भोजको कामहरू भइरहेको थियो। त्यतिखेर म धेरै रुएँ। म मात्रै रुने थिएन, मान्छे कति रुने थियो, रुएर उत्पात थियो। त्यहाँनिर कतिजना चाहिँ आगोले पोले जस्तो आथाता भन्दै सहनै नसक्ने उठिरहेको थियो। त्यो बेला म प्रभुसँग बोल्दै गर्दा मलाई प्रभुले भन्नुभयो, तँलाई म डल्लै त्यस्तो घुमाउनेछु। हेर्नुहोस् है, परमेश्वरले काम गर्दै गर्नु, म बोल्दै गएँ, परमेश्वरले काम गर्दै गयो, म बोल्दै गएँ, परमेश्वरले काम गर्दै गयो, म बोल्दै गएँ, परमेश्वरले काम गर्दै गर्नुभयो। अहिले पनि म सोच्छु, हिजो अस्ति म अस्तिको दिन म चाहिँ यहाँ पाउलले के भन्दै हुनुहुन्थ्यो भने, सिनियर पास्टर चाहिँ मेरो मम्मी हो भनेर भन्दै थियो। अनि मलाई मेरो भित्र मनमा चाहिँ लाग्दै थियो, सिनियर र जुनियर पास्टर हुँदैन भनेर। हेर्नुहोस् है त, म मेरो छोरालाई म जुनियर हो, तल म माथि तल है भनेर म भन्दिनँ, किनभने अधिकार पाएको छ। अधिकारलाई चलाऊ भन्छु म चाहिँ, चलाऊ, बडा अगाडि बडा, हुर्का बडा, प्रभुको काम चाहिँ गर भन्छु म चाहिँ। हेर्नुहोस् है त, मेरो भनाइ चाहिँ के हो, प्रभु काम गर। अनि सिनार र जुनार मेरोबाट आउँदैन, अनि मैले गरेको भनेर मेरो शब्दमा आउँदैन, कहिल्यै पनि आउँदैन। मैले गरेको यो भन्ने शब्द मलाई आउँदैन। प्रभु सब थोक तपाईँले नै गर्नुभयो। म यही भन्छु बिहान प्रार्थना उठेर पनि, सब थोक तपाईँले गर्नुभएको प्रभु। प्रभुको उपस्थितिमा जान्छु, कहिले प्रार्थना गर्छु गर्छु, पछाडि आराधना गर्छु, कहिले अगाडि आराधना गर्छु गर्छु र पछाडि प्रार्थना गर्छु। हेर्नुहोस् है त, हामी बिहान एउटा दुईवटा गीत गाएर भने प्रभुलाई उचाल्नुपर्छ, आराधना गर्नुपर्छ। त्यसले गर्दाखेरि बोल्दै जाऊ, बोल्दै जाऊ। पाउललाई हिजो तैँले यो गरेको भनेन, त्यो गरेको भनेन, दोष देखाएन, कहिले पनि देखाएन। तर परमेश्वरले भन्नुभयो, काम बोल्दै जाऊ, मेरो काम गर्दै जाऊ चाहिँ भन्नुभयो। हेर्नुहोस् है त, अनि पाउलले धेरै किताबहरू लेखेको छन्। पाउलले लेखेको अहिले हामी पढ्दैछौँ, तपाईँले हामीले शिक्षा पाइरहेका छौँ। हेर्नुहोस् त, त्यसले गर्दाखेरि तपाईँ र हामी बोल्नु छोड्नु हुँदैन, बोल्दै जानुपर्छ, बोल्दै जानुपर्छ। प्रभुले काम महान काम गर्नुहुन्छ। तपाईँले कुनै बिरामीले गएर प्रार्थना गर्न थाल्नुहोस् त, प्रभुले काम त्यहाँनिर छुटकारा तपाईँमा, तपाईँको स्वरबाट अभिषेक बग्नु थालेको हुन्छ, त्यहाँबाट हिँड्नु थालेको हुन्छ, लङ्गडाहरू हिँड्नु थाल्छ, बहिराहरू सुन्नु थाल्छ, मरेको आत्माहरू उठ्नु थाल्छ। हेर्नुहोस् है त, अचम्म गीत त्यहाँ नै हुँदछ। अनि फेरि पनि यहाँ हामी रोमीकै पुस्तकमा आएको छौँ है, फेरि फर्केर रोमीको पुस्तकमा यहाँ के भन्दो रहेछ हामी अलिकति हेर्नेछौँ फेरि पनि। अनि रोमी 10 को हामी 13 हेर्नेछौँ। यहाँ के भन्छ रहेछ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। प्रभुको नाउँ पुकार्नेले हरेकले उद्धार पाउनेछ। उद्धार पाउँदो रहेछ नि त। तपाईँले हामी सुसमाचार सुनाउँदै हिँड्दाखेरि उद्धार पाउँदो रहेछ नि त, होइन? उहाँको नाउँलाई पुकार्दै लाँदाखेरि हामीले उद्धार पाउँदो रहेछौँ। हेर्नुहोस् है त, हामीले छुटकारा पाउँछ, हामी जान्दैनौँ हामीले, तर परमेश्वरले यहाँ छुटकारा दिएर उद्धार पाउनेछ। किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। तर यहाँ 14 पदलाई हामी हेर्छौँ फेरि पनि, तर जसलाई विश्वास गरेकै छैन, जसले चाहिँ विश्वास गरेकै छैन भन्छ यहाँ, जसले विश्वास गरेकै छैन उहाँलाई मानिसहरूले कसरी पुकार्ने? त्यो मानिसहरूले कसरी पुकार्ने अरे? उहाँले चाहिँ उद्धार, उहाँले चाहिँ के गरेको छ? जसलाई विश्वासै गरेकै छैन उहाँले मानिसहरूले कसरी पुकार्ने? त्यो मानिसहरूले कसरी पुकार्ने?
तपाईँ र हामीले सुसमाचार पुर्याउनु भएन भने त्यो मानिसहरूले कसरी परमेश्वरलाई पुकार्न जान्दछ त हौ? जसको विषयमा सुनेकै छैन उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? प्रश्न राखिदिएको छ। कसरी सुनेकै छैन, कसरी पुकार्ने त? तपाईँले हामीले त जानेको छौँ नि पुकार्नलाई। हो, परमेश्वरले यो गर्नुभयो, त्यो गर्नुभयो, ऊ गर्नुभयो, सबै हामी पुकार्न जान्दछौँ नि, होइन? तर सुसमाचार नसुन्ने मान्छेले कसरी पुकार्ने त? तपाईँ र हामीले पुकार्यौँ हिजो, तपाईँ र हामीले नि पुकार्न सकेनौँ, तपाईँ र हामीले पुकार्यौँ न त्यो कुराहरू। त्यसै कारण त भन्छ त प्रभुको वचनले यहाँनिर विश्वास उहाँले चाहिँ के गरेको छ? सुनेकै छैन, उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? प्रभुको बारेमा केही सुनेकै छैन। प्रभु येशू किन मर्नुभयो, कसरी मर्नुभयो, किन आउनुभयो, किन क्रुसमा जानुभयो, किन बौरेर उठ्यो भने त जानेकै त छैन र संसारको मान्छेले। त्यसले गर्दाखेरि कसरी तिनीहरूले चाहिँ पुकार्ने त? कसरी विश्वास गर्ने? विश्वास गरौँ भने त उहाँहरूले जानेकै छैन, यो के हो भन्ने जानेको छैन। त्यसै कारण त तपाईँ र हामीले सुसमाचार प्रचार गर्नुपर्छ, सुनाउनुपर्छ, अरूलाई सुनाउनुपर्छ। विश्वास गर्ने उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? प्रचार बिना तिनीहरूले कसरी सुन्ने? तपाईँले प्रचार गरेन भने कसरी सुन्ने त? हामीले गएर त्यो बुढाबुढीलाई गएर सुनाएन भने कसरी सुन्ने त? हामीले गएर जवानहरूलाई सुनाएन भने कसरी सुन्ने? होला क्रिस्चियन भनेर जान्दछ होला, येशू क्रुसमा झुन्डेको भनेर जान्दछ, तर उहाँको गहिराइको कुरा पनि जान्नुपर्छ नि। गहिराइको कुरा चाहिँ कसरी जान्ने त भन्दाखेरि चाहिँ नि विश्वास गर्ने प्रचार बिना तिनीहरू कसरी सुन्ने? तपाईँले हामीले प्रचार गरेन तिनीहरूले कसरी सुन्ने भन्छ यहाँ। हेर्नुहोस् है त, कसरी सुन्ने त? तिनीहरूले सुन्ने त कुरै आएन त। हो, उनीहरूले वचन सुन्छ होला, कति वचन सुन्छ होला मानिसले, तर गहिराइमा त जानेको छैन नि त। प्रभु येशू संसारमा किन आउनुभयो, किन परमेश्वरले पठाउनु भयो, किन प्रभु येशू चाहिँ क्रुसमा जानुभयो, किन चाहिँ फेरि परमेश्वर चाहिँ अब मरेको छ त किन बौरी उठ्नु पर्यो भन्ने कुराहरू त उहाँहरूले त्यो साँचो त जानेको छैन नि त हौ। त्यसले गर्दा तपाईँ र हामीलाई चाहिँ एउटा साँचो दिनुभएको छ परमेश्वरले। त्यो साँचो बोकेर तपाईँ र हामीले खोल्दै हिँड्नुपर्छ, बन्द भएको ढोकाहरू खोल्दै हिँड्नुपर्छ। हेर्नुहोस् है, सुसमाचार प्रचार बिना चाहिँ उहाँले सुन्दैन अरे भन्छ यो वचनले चाहिँ। पठाई मानिसले कसरी प्रचार गर्ने? जस्तो लेखेको छ, सुसमाचार प्रचार गर्नेहरूका पाउ कति सुन्दर। जति हामी प्रचार गरेको खुट्टा कति दुख्छ, तर नि परमेश्वरले मलमपट्टि गर्नुहुन्छ। हेर्नुहोस्, सुसमाचार प्रचार गर्ने पाउ चाहिँ कति सुन्दर हुन्छ अरे। होला मान्छेको नजरमा फुटिरहेको खुट्टा, होला मान्छेको नजरमा घिन लाग्दा, होला परमेश्वरको नजरमा धुलै मुलो, तर परमेश्वरले हेर्दाखेरि त कति सुन्दर उहाँको काम गर्ने खुट्टाहरू, कति सुन्दर सुसमाचार सुनाउने। त्यसै कारण त सुसमाचार नसुनिकन सुन्दैन अरे। हेर्नुहोस् है त, प्रचार बिना सुन्दैन अरे। हेर्नुहोस् है, प्रचार बिना सुन्दैन। त्यसै कारण सुनाउनुपर्छ, सुसमाचार हामीले पुर्याउनुपर्छ। आफ्नो आफन्तले कस्तो आज विरोधीको बिचमा गएर सुसमाचार प्रचार गर्नुपर्छ। पहिलेको हाम्रो अगमवक्ताहरू हामीले मत्तीको 5 हामीले 11 र 12 हेऱ्यौँ भने कति शहीद भएको छ प्रभुको निम्ति। प्रभुको निम्ति कति काम गर्दै लाँदाखेरि, तपाईँ र हामीले प्रभुको काम गर्दै लाँदाखेरि तपाईँ र हाम्रो जीवनमा महान रीतिले परमेश्वरले काम गर्दै गरेको हुन्छ। होला हामीलाई शरीरले दुःख पाउँछ होला, हो हामीले खानु पाउँदैन होला, हामी तिर्खाइ लागेर कति हामीले दुःख गऱ्यौँ त्यो चप्लिटीको ठाउँमा। हेर्नुहोस् है त, त्यो चप्लिटी ठाउँमा, त्यो पाखा भित्तामा आज बाइबल ट्रेनिङको जवान केटाकेटीहरू जानुहुन्थ्यो, प्रचार गर्नुहुन्थ्यो। हामी चाहिँ खाना पकाउँथ्यौँ, पकाउनेलाई पनि कति गाह्रो हुन्थ्यो त्यहाँ। खाना पकाउँथ्यौँ, प्रचार गरेर दिनभरि थाकेर त्यहाँ आएर खाना खान्थ्यौँ। हेर्नुहोस् है त, जम्बुखाडीतिर गएर यति दुःखले प्रचार गऱ्यौँ, झन् टुक्रे ग्याउरेतिर झन् कति दुःखले प्रचार गऱ्यौँ। हेर्नुहोस् है त, उपास बसेको छ, हिँड्नु नसके तापनि परमेश्वरले यस्तो बल दिएको, तागत दिएको। त्यहाँ जवानहरू स्टुडेन्टहरू नाच्थ्यो त्यहाँ, गाउँथ्यो त्यहाँ, गिटार गाउँथ्यो त्यहाँ, मान्छेहरू भेला हुन्थ्यो, पुस्ते गरेर त्यहाँ बाँड्थ्यौँ, परमेश्वरको सुसमाचार रोप्यौँ त्यहाँनिर। हेर्नुहोस् है, उम्रिन्छ एक दिन परमेश्वरले भन्छ तैँले स्याबास मेरो काम गर्छ, तिम्रो पाउ कति सुन्दर हो। हो धरानको ठाउँतिर गयौँ, हस्पिटलमा छाप्पु लायो, हेर्नुहोस् है त, छाप्पु लायो। परमेश्वरको काम गाडीमा धरान बजारमा माथि माथि गाडीमा चढिरहेकोहरूलाई पुस्तिका उत्तिकै बाँडेको छ, भुइँमा उसको पुस्तिका बाँडेको। ए स्टुडेन्टले लगेर त्यो दिनको काम सम्झिन्छु म एक्लै बस्दाखेरि, प्रभु म कसरी त्यो दिनको तपाईँले कहाँदेखि त्यस्तो महान काम गर्यो, कसरी गरेको, कसरी यो मण्डली सुरुवात भयो, कसरी यो काम भयो प्रभु, म त अचम्म लाग्छ, मेरो त आँसु पक्नु थाल्छ आँखाबाट। परमेश्वरले नि नपठाएसम्म नि कसले को जाने त, हेर्नुहोस् है त। त्यसले गर्दा तपाईँले हामी जानुपर्छ। तपाईँहरूले परमेश्वरले पठाइसक्नुभयो, तपाईँहरूलाई शक्ति दिइसक्नुभएको छ। अघि नै भनेको छ नि शक्ति अरे भनेर, पर्चा चाहिँ के हो शक्ति भनेर हामीले उता 1:16 पदमा हामीले हेरेको छौँ। त्यसले गर्दाखेरि हामीले प्रचार गर्नु, तपाईँले हामी जस्तै थाकेको होला, कति बिमार भएर बसिराखेको होला, कुजे परेर, कति नै जति नै पैसा भए पनि छोराछोरीले सबै खसखस पनि लाउँछ, बाबुआमा नाङ्गै होला, भोकै होला, होला लुगा फाटै नहोला। त्यस्तो मान्छेहरूलाई तपाईँहरूले सुसमाचार सुनायो भने आनन्द र शान्तिले भर्दछ तिनीहरूलाई। हो अमेरिकन ठाउँमा सुख छ, सबै घरमा पैसा छ, धेरै प्रशस्त छ भन्छ। तर कतिजनाको मैले बुढाबुढीको कुराहरू सुनेको छु कि मान्छेले दिएको बाहेक कसैले लुगा दिँदैन अरे, छोराले लुगा दिँदैन अरे, छोरीले लुगा दिँदैन भनेर बिलना कहेको मैले धेरै सुनेको छु। हेर्नुहोस् है त। अनि यहाँनिर कसैले दिएको भरमा लाउँछ अरे भनेर मैले सुनेको छु। यस्ता बाबा आमाको घर गएर साथमा गएर तपाईँहरूले प्रचार गऱ्यो भने नि तपाईँको पाउ कति सुन्दर देख्नुहुन्छ परमेश्वरले। गर्दाखेरि तपाईँहरू हामी प्रचार गर्नु जानै पर्छ, जानै पर्छ, कर लागेर जानुपर्छ तपाईँहरू। हामीहरू चाहिँ परमेश्वरले तपाईँहरू हामीलाई चुनेको किन चुनेको? उहाँको काम गर्नुको लागि। उहाँको काम गर्नुपर्छ तपाईँ र हामीले। हामीले अलिकति कम्ती खाएर आज यहाँनिर कतिजना मानिसहरूलाई, यो चर्चको मान्छेलाई नै कति बाँड्ने कामहरू गर्छ। अनि तपाईँले हामीले यो डोनेसन दियो भने पनि मानिसहरूले थापेर खाँदाखेरि, उहाँहरूको पेट भरिँदाखेरि, उहाँहरू अगाउँदाखेरि तपाईँ र हामीलाई नि परमेश्वरले महान काम गरेको। किन मत्ती पुस्तकमा हामीले पाउँछौँ, म भोकै थिएँ, मलाई खाना दिएन, म नाङ्गै थिएँ, मलाई लुगा लाउनु दिएन, म हस्पिटल थिएँ, तपाईँलाई हेर्नु आएन। परमेश्वरले वचन भन्छ। अनि किन म कहिले भोकै भयो प्रभु, कहिले नाङ्गै भयो, कहिले म हेर्नु आइनँ? हेर्नुहोस् है, प्रश्न छ, कहिले तपाईँलाई मैले हेर्नु आएँ, कहिले खानु दिएँ त मैले, कहिले लुगा दिएँ त? हेर्नुहोस् है त। त्यसले गर्दा तपाईँहरूले सुसमाचार सुनाउनुपर्छ। सुसमाचार आनन्द र शान्ति छ। नरकको ढोका बन्द गर्नु हो भने चाहिँ त्यो वृद्ध आमा बाबु समाचार सुनाउनु पर्दछ, प्रचार गर्नुपर्दछ। जवानहरू कति नै आज हरेक कुरामा लतमा पसिरहेको जवानहरू छ। हेर्नुहोस् है त, जाँडरक्सीको लतमा परेको छ, व्यभिचारको लतमा परेको छ, निक्लिनै सकेको छैन, निक्लिनै सकेको छैन। कतिजना प्रभुको दास ठुल्ठुलोको गवाईहरू सुन्नुहोस् त, यो लतमा म थिएँ, त्यो लतमा म थिएँ, तर त्यो दिन मलाई परमेश्वरको वचनले टच गर्यो अनि म फर्केँ, म आज तपाईँ परमेश्वरको महान काम गर्दैछु भनेर त्यतिखेर चाहिँ प्रभुको दासहरूले प्रचार गरेको तपाईँ र हामीले सुनिरहेको छौँ। त्यसै कारण तपाईँ हामी चाहिँ आज त्यो लतमा डुबेकोहरूलाई निकाल्नको लागि तपाईँ र हामीलाई अधिकार दिनुभएको छ। तपाईँ र हामीलाई यो अधिकार दिनुभएको अधिकारलाई तपाईँ हामी चलाउनुपर्छ। हालेलुया। त्यसले गर्दा तपाईँ र हामीले थाकेर सकेर नसकेर एक दिन प्रचार गर्दै, एक दिन छोरी पुस्तिका बाँड्दै जानुभएको थियो अरे एउटा घरमा। हेर्नुहोस् है त, साँझ परेको बेलामा पुस्तिका बाँड्दै नै जानुभयो अरे। साँझ परेको बेलामा ए नानी कहाँ गएको, जानु कहाँ हिँडेको जस्तो राति हुँदा पुस्तिका बाँड्नु भनेर उहाँको बाबा उहाँले भन्दै गर्दा पनि होइन होइन म त्यो घरमा पुगेर आउँछु, ऊ घरमा पुगेर आउँछु भनेर नानी कुदेर पुस्तिका बोकेर जानुभएछ अरे। अनि एकजना आमा चाहिँ आज के गर्दै रहेछ भन्दाखेरि नि, अब मेरो यति नै रहेछ, म यति नै रहेछ मेरो भनेर चाहिँ भन्दै गरेको बेलामा उहाँले भनेछ अरे, आन्टी आन्टी भनेर ढोका ढक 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 परेछ अरे। अन्त मेरो चाहिँ यति हो भनेको बेलामा पुस्तिका समाउनुहोस् न, जीवन पाइन्छ, जीवन र मृत्यु भन्छ। यो वचनले चाहिँ हामीले मृत्युदेखि जीवनमा सार्दछ। परमेश्वरको वचनले भन्छ, हेर आन्टी यो पुस्तिका पढ्नुहोस् न भन्दाखेरि त्यो दिदीको जीवन त्यो दिनमा बाँच्यो अरे भन्छ। हेर्नुहोस् है त, हेर्नुहोस् है त। त्यसले गर्दाखेरि तपाईँ र हामीले सुसन्देश बोकेर हिँड्नुपर्छ। हामीले संसारिक कुरामा होइन, तर अब सुसन्देश बोकेर हिँड्नुपर्छ, परमेश्वरको वचन बोकेर हिँड्नुपर्दछ। अनि यहाँ भन्छ, फेरि पनि हामीले यशायाहको पुस्तकमा गएको छौँ है त। यस्ता यशायाहका 52 हामी 7 पदलाई मात्रै अलिकति हेर्नेछौँ है त। ल, यहाँ के भन्छ? सुसमाचार प्रचार गर्नेको पाहो डाँडा उँधी उँधो कति सुन्दर छन्। डाँडा उँधी अरे, हेर्नुहोस् है, डाँडा काँडा सहर बजार कुना कप्चा सबै ठाउँमा अप्ठ्यारो गाह्रो सजिलो सबै ठाउँमा चाहिँ तपाईँ हामीले सुसमाचार बोकेर हिँड्नुपर्छ र प्रचार गर्नुपर्छ। हेर्नुहोस् है त, प्रचार गर्छ। डाँडा उँधी अरे, डाँडा उँधी कति सुन्दर। परमेश्वरको वचन बोकेर शान्ति घोषणा गर्दै हिँड्छन् अरे। शान्ति, त्यसले चाहिँ शान्ति घोषणा गर्दै हिँड्छन्। 7 पदले भन्छ शान्ति, परमेश्वरको शान्ति, परमेश्वरको शान्ति छ, आनन्द छ, चङ्गै छ, जीवन छ भन्दै डाँडा काँडा सहर बजार तपाईँ र हामी गल्यो नभई थाक्यो भने निद्रा नआइकन पनि प्रचार गर्दै हिँड्नुपर्छ। हेर्नुहोस् है त, प्रचार गर्दै हिँड्नुपर्छ, प्रचार गर्दै हिँड्नुपर्छ अनि शान्तिको घोषणा गर्दै। म कसलाई पठाउँ र हाम्रा निम्ति को जाने? अनि मैले भने म हाजिर छु, म हाजिर छु। प्रभु काम गर्नु चाहिँ म हाजिर छु भन्नुपर्दछ यहाँ चाहिँ। हेर्नुहोस् है त, यहाँ यशायाहले भन्छ म हाजिर छु, म प्रभु काम गर्छु, अब म प्रभु काम गर्न तयारी छु। तयारी बस्ने मान्छेलाई प्रभुले काम गर्नुहुन्छ। हेर्नुहोस् है त, हामी कम्पनीमा जाँदाखेरि तयारी भएर गएको हुन्छ हुँदैन? अब म कम्पनीमा गएर काम गर्न सक्छु, म जस्तै अवस्था पनि साह्रो गाह्रो ठुल्ठुलो सामान आए पनि सानो सामान आए पनि साह्रो पऱ्यो भने गर्छु भनेर हामी तयारी परेर गएको हुन्छौँ। त्यसरी नै परमेश्वरको काम पनि तपाईँ र हामीले नि गर्दै जाँदाखेरि धेरै हामीलाई घृणा आउँछ, निन्दा आउँछ, घरबाट बाधा विघ्न आउँछ, घरबाट समस्या आउँछ, घरबाट नै हरेक कुरा आउँदछ। मैले प्रचार गर्दै हिँड्दाखेरि नि डन्ठा बोकेर तेरो टाउको टाउको मान्छु भन्दै बस्थेँ। हेर्नुहोस् है, साथीहरूलाई लगेर पास्टर घरमा जानुपर्ने, अनि सुसमाचार सुनाउनुहुन्छ, पास्टरले वचन खोल्नुहुन्छ, अनि प्रार्थना गर्नुहुन्छ, अनि ग्रहण गर्नुहुन्छ, फेरि प्रार्थना गर्नुहुन्छ, अनि एकछिन गफ गर्नुहुन्छ, अनि त्यहाँदेखि आफै लगेको मान्छेलाई कसरी छोड्ने पास्टर घरमा? अनि त्यहाँदेखि फर्केर आउँदा यस्तो राति हुन्थ्यो, अनि साथीहरूले लौ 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 तिमी यहाँ बस हामी जान्छौँ है भन्दै बोल्दै जानुहुन्थ्यो। अनि पनि घरमा आउँदाखेरि घरमा कराउनुहुन्थ्यो। 7जना परिवार, हामी 7जनामा 6जनाले चाहिँ मलाई एकैचोटि चाहिँ कराउनु हुँदै थियो, पालै पालो कराउनु हुँदै बल्ल क्रिस्चियन तैँले काम पाइस्, न भात पकाउँछ न पानी भर्छ, के पो गर्छ, बिहानदेखि बेलुकासम्म रातिसम्म के खोजी हिँड्छ पनि भन्थ्यो। हेर्नुहोस् है त, प्रभु काम गर्दाखेरि धेरै भनाइ गाली आउँछ। अनि त्यहाँदेखि अझ बिहान झिसमिसमा गएर मलाई चर्चको साँचो धरिदिँदैन थियो, बाहिर बसेर प्रार्थना गर्थेँ म। हेर्नुहोस् है, बाहिर बसेर प्रार्थना गर्थेँ। अनि मण्डली घर घर प्रार्थना गर्दै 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 कति घर मण्डली घुम्दाखेरि हेर्नुहोस् है त, 12 बजीतिर घर आइपुग्थेँ। बिहानको भात बेलुका खान्थेँ, बेलुकाको भात बिहान खान्थेँ। हेर प्रचार गर्दै हिँड्थेँ, कति दुःख कति पीडा खप्थेँ, घरको भनाइ पनि खप्थेँ, बाहिरबाट आएको भनाइ पनि खप्थेँ, मण्डलीबाट आएको भनाइ पनि खप्थेँ। 13जना कमिटीमा म थिएँ, तर कमिटीको मान्छेले यस्तो नमिठो नमिठो भन्दा पनि म खप्थेँ, बोल्दैन थिएँ, सहन्थेँ। सहेर सानो हुँदैन भनेर ठुलो हुँदैन भनेर मेरो आमाले मलाई सिकाएको थियो। अनि म सही नै रहन्थेँ, सही नै रहन्थेँ। तर मलाई परमेश्वरले मेरो जीवनमा काम गर्दै लानुभएछ। सुँगुर घरमा प्रचार गर भनेर भन्नुभयो, ठिकै छ, मैले केही भनिनँ, उत्तर पनि दिइनँ। हेर्नुहोस् है त, त लुगा लाउनु नजान्ने भनेर भन्थ्यो, ठिकै छ, बोल्दैन थिएँ म ठिकै छ, म लाउनु जान्दिनँ, के गर्ने त। नराम्रो तँ कालो भन्दा पनि ठिकै छ, तँ दारे भने ठिकै छ, तँ राम्रो भने ठिकै छ, नराम्रो भने ठिकै छ। कति चर्चमा मण्डलीमा 60वटा जति चर्चमा पास्टर, सबै पास्टरको नाम आउँथ्यो, ताली बजाउँथ्यो, सबैको फल्ना पास्टर फल्ना पास्टर, बेथानी चर्चको पास्टर कहिले पनि भन्दैन थियो, ताली पनि आउँदैन, चिठी मात्रै आउँथ्यो। हेर्नुहोस् है त, अनि त्यो 60जना पास्टरको तालीमा हिँड्नु थियो भने म आज यो ठाउँमा बस्ने थिइनँ होला। तर मैले परमेश्वरलाई हेरेँ, त्यो तालीलाई हेरिनँ, अनि पो म यो ठाउँमा छु त। हालेलुया। त्यसै कारण तपाईँ र हामी प्रचार गरेर हिँड्दाखेरि मान्छेले कति नमिठो भन्छ, कति नराम्रो भन्छ, र पनि सहनु पर्दछ। हालेलुया।